जुन पनि ठाउँमा चाहिँ कोटाको हिसाबमा राखिन्छ।
जमाना महँगिँदै गएको छ।
हजुर।
अनि ती स्वयंसेविकाहरूले पनि खानु चाहिँ पर्यो, होइन, हिँड्नु चाहिँ पर्यो।
हजुर।
400 रुपियाँमा कति काम गर्ने?
जति बाहिर देखेपट्टि छ नि त्यति भित्र हामीलाई त्यति सहज छैन के, त्यति सहज छैन।
उहाँले उजुर हालिसकेपछि त यहाँ आएर मिडियामा बोल्न के नै फरक पर्यो?
व्यक्तिगत रूपमा घर परिवारको सपोर्ट त मलाई एकदम छ। महिलाहरूले चाह्यो भने के गर्न सक्दैनन् र, सबै कुरा गर्न सक्छन् नि। दलित मात्र होइन, गैर दलित सबै, ब्राह्मण क्षेत्री सबैमा यो चाहिँ विभेद छ।
दर्शकवृन्द नमस्कार। थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले यसै समयमा हेर्दै आइरहनु भएको छ। हामीले विभिन्न राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुहरू, सङ्घ संस्थाका गतिविधिहरू, व्यक्तिका सङ्घर्षका कुराहरू हामीले कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। तर हाम्रो एकमात्र उद्देश्य भनेको मानव बेचबिखन यस समुदायबाट अथवा हाम्रो देशबाट मानव बेचबिखन एक दिन अन्त्य भएको हामी हेर्न चाहन्छौँ। थ्री एन्जल्स नेपाल त्यो चाहन्छ र मलाई लाग्छ यो विभिन्न सङ्घ संस्थाहरू, बुद्धिजीवी वर्गले चाहने भनेको नै त्यही नै हो र छिटै नै मानव बेचबिखनको अन्त्य होस् भन्ने हामी चाहन्छौँ र त्यसको लागि उद्धार, रोकथाम र पुनर्स्थापना तीनवटा सूत्रलाई हामीले प्रस्तुत गर्ने गर्छौँ। थ्री एन्जल्स नेपाल त्यसमा कार्यरत छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ। अब लोकतान्त्रिक गणतन्त्र, आज कार्यक्रम मैले गणतन्त्र दिवसको दिनमा कार्यक्रम तयार गर्दैछु। हामीले थुप्रै आन्दोलनहरूबाट ल्याएको यो जुन गणतन्त्रलाई संस्थागत गर्नको लागि अथवा जनताका हक अधिकार प्राप्तिका निम्ति जुन किसिमबाट सङ्घर्ष गरियो, त्यो सङ्घर्षको उच्च मूल्याङ्कन साथसाथै अनुभूति गर्ने एउटा अवसर अझै राम्रोसँग प्राप्त भएको छैन भन्ने लाग्छ। र आजको श्रृङ्खला कार्यक्रम थ्री एन्जल्स बहसमा म यी विषयमा बहस त मैले गर्दिनँ। आजको कार्यक्रममा मैले खास गरी महिला भन्ने बित्तिकै हाम्रो समाजमा चुलो र चौकोमा मात्रै सीमित रहने कुनै बेला प्रचलन थियो भन्ने कुरा हामीलाई थाहा छ। अहिले महिलाहरू चुलो चौकोमा मात्रै सीमित नभएर बाहिर पनि अरू कार्यक्रमहरूमा पनि, अरू समाजसेवामा पनि उनीहरूको उत्तिकै सहभागिता उपस्थिति भएको हामीले पाउने गर्छौँ। त्यसो भए महिला भइसकेपछि र त्यसमाथि पनि दलित समुदायको महिलाहरूलाई विशेष गरी समाजमा निस्किएर बाहिर काम गर्नुको लागि कतिको चुनौतीपूर्ण छ भनेर मैले जनजागरण आमा समूहका अध्यक्ष साथसाथै महिला स्वास्थ्य स्वयंसेविका वार्ड नम्बर 16का अध्यक्ष तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्धता एकजना व्यक्तित्व मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु। ओम माया नेपाली आज मसँग स्टुडियोमा हुनुहुन्छ। अध्यक्ष नमस्कार,
नमस्कार,
स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो क्रममा?
अहिले भनेको चाहिँ हामी यही अब आफ्नो दिनचर्यामा र महिला समाज अहिले चाहिँ हाम्रो चाहिँ यो सम्पूर्ण के अरे जुन पनि गतिविधिहरू छन् हाम्रो महिलालाई पछाडि पारिएको र हामी एउटा दलित समुदायको महिला भएको कारणले नै हामी चाहिँ त्यसमा चाहिँ एकदम फोकस गरेर काम गरिरहेका छौँ। हामीले चाहिँ एउटा संस्था दर्ता गरेका छौँ, जनजागरण आमा समूह, पोखरा सोह्र महेन्द्र गुफा। हामी त्यसमा चाहिँ परिवार विकास र नेपाली समाजलाई के अरे एकै ठाउँमा गोलबन्द गरेर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई अग्रसर गरिरहेका छौँ अहिले।
एउटा त्यसमा व्यस्त हुनुभयो होइन, अरू चाहिँ आफ्नो लाइफ छँदैछ होइन?
हजुर। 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 हजुर।
अब मलाई प्रश्न गर्न मन लागेको चाहिँ खास गरी तपाईँ विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, अहिले भर्खरै नाम लियो भने लगभग 4-5 वटा संस्थाको नाम त मैले भनौँ ल, त्यो बाहेक थप तपाईँ अरू सङ्घ संस्थामा पनि हुनुहुन्छ। अब यो अवस्था किन सिर्जना भयो?
के अरे हामी चाहिँ एउटा महिला भएको कारणले र आफ्नो समाजमा चाहिँ केही गर्छु भन्ने उद्देश्यले चाहिँ हामी चाहिँ एउटा महिला के अरे समाजमा चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ हाम्रो क्षमता विकास गर्नलाई अगाडि अग्रसर गर्नको लागि चाहिँ हामी एउटा खम्बा भएर उभिएको अवस्था छ। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, कति अब पढेको हुनुहुन्छ, कति नपढेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कति कुराहरू थाहा छैन। हामीलाई चाहिँ अहिले चाहिँ यो स्थितिमा चाहिँ के अरे कस्तो स्थितिमा राखिन्छ भने जुन पनि ठाउँमा चाहिँ कोटाको हिसाबमा राखिन्छ, त्यही भएको भएर चाहिँ हामी अहिले चाहिँ के हामीलाई कोटा होइन कि समग्र रूपमा चाहिँ के अरे आरक्षण चाहिन्छ भन्ने हामी पक्ष बुलन्द आवाज लिएर उठिरहेको छौँ।
आरक्षण चाहिन्छ, आरक्षण भएन भने समावेशी हुन सक्दैन, होइन?
हजुर। हजुर। हजुर।
त्यही भएर आरक्षण जरुरी छ।
हजुर।
अब पढे लेखेका योग्यता पुगेकाहरू पनि छन्, योग्यता नभएकाहरू पनि छन्, जसको कारणले आरक्षण आवश्यकता हो, होइन?
हजुर।
अब यो सँगसँगै जस्तो महिलाहरूलाई तपाईँ यो महिला स्वास्थ्य स्वयंसेविका होइन, वडा नम्बर 16, यसको कुराकानी गरौँ त।
हजुर। हजुर।
यसमा लागेर तपाईँले काम गर्नको लागि कतिको सजिलो छ, कतिको गाह्रो छ, यसले गर्दा घर परिवारमा कुनै किसिमको अप्ठ्यारो परेको छ कि परेको छैन कि के छ?
महिला स्वास्थ्य स्वयंसेविका भनेको हामी चाहिँ नेपाल सरकारको भोलिन्टियर हो। हामी चाहिँ के अरे एउटा समुदायमा चाहिँ हामीलाई एउटा कोटाको हिसाबले राखिएको छ। त्यहाँ पनि महिला स्वास्थ्य स्वयंसेविका अरू कोटाहरूमा चाहिँ अरू धेरै जातिहरूका धेरै छन् भने हामी चाहिँ 16 नम्बर वडामा चाहिँ जम्मा हामी चाहिँ 3 जना परेका छौँ कोटामा। एकजना विका हुनुहुन्छ, एकजना गायक र एकजना नेपाली म छु।
तपाईँ हुनुभयो।
हजुर। हामी चाहिँ स्वयंसेविकाको काम गर्दाखेरि चाहिँ घर दैलो कार्यक्रमहरूमा आफ्नो सामुदायिकहरूमा जाँदाखेरि अनि जस्तोसुकै राष्ट्रिय कार्यक्रमहरूमा जाँदाखेरि पनि हामी चाहिँ एकदम एकबद्ध भएर जान्छौँ र आफ्नो एरिया र क्षेत्र तोकेको हुन्छ। त्यसमा चाहिँ हामीले समुदायहरू चिनेको भएको भएर काम गर्न चाहिँ त्यति गाह्रो छैन। तर पनि समुदायले कस्तो हिसाबले हेरिराखेका छन् भने उनीहरूले सरकारी भत्ता खाएर ड्रेस लाएर हिँडिरहेको अवस्था छ। उहाँहरूलाई त्यति नभइकन त हिँड्नु भएको छैन भन्ने उहाँहरूको धारणा छ। तर हामीले चाहिँ त्यसमा चाहिँ सेवा सुविधा छैन। हामीलाई चाहिँ राष्ट्रिय कार्यक्रमहरूमा भिटामिन ए जस्तै पूर्ण खोपहरू कार्यक्रमहरूमा त्यस्तो कार्यक्रमहरूमा मात्रै हामीलाई चाहिँ 400 भत्ता हुन्छ, अरू चाहिँ हुँदैन। र के अरे मासिक वार्षिक गरेर ड्रेस भत्ताहरू हल्का फुल्का हुन्छ। त्यसमा चाहिँ हामीले धेरै एकदम चुनौतीपूर्ण काम गरिरहेका छौँ। अनि 16 नम्बरकोमा चाहिँ 33 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। 33 जनामा चाहिँ 34 जना थियौँ हामी। 33 जनामा एकजना विदेश जानुभएको छ, उहाँको नाम चाहिँ अहिले कटौती भइसकेको छ। हामी 33 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू छौँ। आफ्नो आफ्नो एरियामा, टोलमा, आफ्नो आफ्नो स्थानमा बसेर काम गरिरहेका छौँ। काम गर्न त सजिलो छ, तर हामी चाहिँ चुनौतीपूर्णै काम गर्न परिरहेको छ। हामीलाई चाहिँ जम्मा 400 रुपियाँ भत्ता छ होइन। त्यसमा पनि अब हामी दिनभरि खटिएर गर्नुपर्छ, हामीलाई खाजा हुँदैन। त्यसमा अब यो त अब भोलिन्टियर हो तपाईँहरू भनेर भनिराख्नुहुन्छ। अब सङ्घ संस्थाले, नेपाल सरकारले नै तपाईँहरू आफ्नो के अरे भोलिन्टियरको रूपमा चाहिँ के अरे प्रतिबद्ध लिएर काम गर्नु भएको हो र गर्नुपर्छ भन्ने चाहिँ अहिले छ। तैपनि अहिले धेरै कुराहरूमा सेवा सुविधाहरू थपिएको छ, त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु।
अनि अब समय क्रमअनुसार हिजो जे थियो ठ्याक्कै त्यो आज छैन नि त, होइन?
हजुर।
अब हिजो सस्तो समय थियो होला, आज जमाना महँगिँदै गएको छ।
हजुर।
अनि ती स्वयंसेविकाहरूले पनि खानु चाहिँ पर्यो, होइन, हिँड्नु चाहिँ पर्यो।
हजुर।
400 रुपियाँमा कति काम गर्ने, होइन?
त्यही त, त्यही भन्दैछौँ हामी, त्यही भन्दैछौँ। अझै पहिला त 70 रुपियाँ थियो, हामी दिनको 70 लिएर काम गर्थ्यौँ भने अहिले हामीले चाहिँ दिनमा खेताला राखेर काम गर्दाखेरि नि 700 मजदुर गर्नुपर्छ भने हामी चाहिँ खेताला राखेर चाहिँ हामीले राष्ट्रिय कार्यक्रममा चाहिँ 400 भत्ता लिएर काम गरिरहेका छौँ।
अनि सरकार आफैले विभेद गरिरहेछ, सरकार आफैले विभेद गरिरहेछ, फेरि विभेद गर्नु हुँदैन भन्न सरकार आफै भन्छ, होइन?
प्लस हजुर। हजुर।
सरकार आफैले विभेद गरिरहेछ, तपाईँहरूलाई 400 रुपियाँ भत्ता दिएर काम गर भनेर लगाउने हो त?
यो त होइन, तर पनि बाध्यताले अब हामी भइसकेपछि आफ्नो क्षेत्रमा काम गर्ने बालबालिका, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिकको सबै हामीले हेर्नु परेको हुन्छ। अहिले चाहिँ हामीले चाहिँ एउटा नेपाल विकास समाजले चाहिँ के अरे तालिम दिएर, 5 दिनको तालिम दिएर सुगर प्रेसर पनि हेर्ने काम गर्छौँ घर घरमै गएर। त्यसमा चाहिँ एकजनालाई चाहिँ हामीले 200 को दरले हेर्ने गर्छौँ। सुगर प्रेसर सबै हेरेर अनि त्यसमा चाहिँ रिपोर्टिङ गरेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ नेपाल विकासलाई बुझाइराखेको अवस्था छ।
हस्। अब यो सँगसँगै खास गरी दलित महिलाहरूलाई समुदायमा आएर काम गर्नको लागि, घर परिवार चलाएर समाजमा आएर काम गर्नको लागि कतिको सहज छ, घरबाट वातावरण कस्तो दिन्छन् र तपाईँको व्यक्तिगत हकमा भन्नुपर्दा चाहिँ के छ?
अब समग्रमा हेर्दाखेरि त अब कतिपय के यो दलित समुदायमा त अब दलित समुदायमा मात्र होइन कि अरू समुदायमा पनि त छन् चुनौतीहरू, तर चाहिँ के अरे हाम्रो यो दलित समुदायमा चाहिँ अलिकति के अरे आर्थिक स्थितिको कमजोरले गर्दाखेरि पहिलो कुरा।
पहिलो कुरा।
र अनि त्यहाँबाट अलिकति हामी चाहिँ पिछडिएको, जुन ठाउँमा पनि हामीलाई जति स्थान दिन्छन् त्यस्तो स्थान दिएका हुन्नन् के, पछि पारिएको हुन्छ।
पछि पारिएको भनौँ न।
जति बाहिर देखेपट्टि छ नि त्यति भित्र हामीलाई त्यति सहज छैन के, त्यति सहज छैन।
अनि त्यसले गर्दाखेरि अब जस्तो कि अब समाजसेवा गर्छु भने अनि विभिन्न जस्तो कार्यक्रमहरूमा जाँदाखेरि तपाईँहरूलाई मैले त धेरैजनासँग अन्तर्वार्ता गरेको छु, कार्यक्रममा जाँदा छुटाउँछन्, एकले एउटा समुदाय छुट्टै बसेर खान्छ, अर्को समुदाय छुट्टै बसेर खान्छ भन्छन्। यस्तो विभेदको अवस्थाहरू कति भोग्नु भएको छ?
अब त्यस्तो त आफू के अहिलेसम्म त के अरे अब उनीहरूको घरभित्रै गएर हामी त्यस्तो उहरू त गरिएको छैन होइन। अब हामीले पनि त अब भित्र ल्याएर गरिँदैन भने उहाँहरूले पनि त अनि बाहिर हिँड्दाखेरि चाहिँ साथीहरूले चाहिँ कोही कोही कुराहरूमा त चुच्छे पारेर बोले जस्तो लाग्छ, आफूलाई त्यो भ्रम परेको होला। तर बसेर खाँदा उ गर्दाखेरि हामी चाहिँ सँगै एउटै टेबलमा बसेर खाइन्छ। त्यस्तो अब बाहिर रूपमा भन्न नसकिने, उनीहरूको भित्र मनमा त के छ तर थाहा छैन, बाहिरी रूपमा त उहाँहरूले त्यस्तो गर्न सक्नु हुँदैन।
होइन, अहिले पनि जस्तो अब सराङकोटमा घटेको घटनाको विषयमा होइन, मैले अब कति रिपोर्टिङ गरेँ पनि अब उहाँहरूलाई मिडियामै बोलाएँ, उहाँहरू आउन मान्नु भएन।
हजुर
मन नमानेपछि मैले पनि के लाग्यो होइन, तर आफूले विभेद भएको कुरा त आएर यहाँ भन्दाखेरि उहाँहरूले उजुर हालिसकेपछि त यहाँ आएर मिडियामा बोल्न के नै फरक पर्यो, तर उहाँहरू डराए जस्तो लाग्यो।
हजुर।
मैले धेरैचोटि उहाँहरूसँग कुराकानी गरेँ। तपाईँले चाहिँ सामाजिक रूपमा त्यस्तो विभेद भोग्नु भएको छैन।
सामाजिक रूपमा त विभेद त भोगिन्छ नि। अब कुनै क्षेत्र राजनीतिक क्षेत्रहरूमा भयो, अब यस्ता सार्वजनिक ठाउँहरूमा अलिकति के अरे अलिकति व्यवहार गर्दाखेरि चाहिँ उनीहरूले भित्र के अरे मुखले बाहिर भन्न नसके नि भित्रबाट हामीले थाहा पाइरहेका हुन्छौँ। तर हामी चाहिँ त्यसमा चाहिँ सङ्घर्ष गरेर हामी चाहिँ अब चाहिँ यसरी अगाडि बढ्नुपर्छ, उनीहरूसँग पछाडि हट्ने होइन भन्ने एउटा उद्देश्य र लिएर बोकेको हिँडेर सामाजिक सङ्घ संस्थामा लागेको मान्छे चाहिँ म चाहिँ त्यति के अरे अरूले त्यस्तो गर्छ गरे पनि म चाहिँ अगाडि डटेरै लड्ने मान्छे हो।
अरूको चाहिँ मुद्दा चाहिँ सम्बोधन गर्नुभएको छ होइन, आफैले नभोगे तापनि, तर यो समुदाय त्यो पीडामा छ भनेको थाहा छ।
हजुर, थाहा हुन्छ। अब साथीहरूसँग हिँड्दाखेरि नि कोही कोही कुराहरू चाहिँ के अरे उनीहरूले चाहिँ मुखले अलिकति सूत्र व्यवहारले भन्दाखेरि अलिकति ठाउँमा गएर यो यस्तो हो है, यस्तो भन्दाखेरि अलिकति अब हामी त मानव त हो नि त, त्यो कुरा त हामीलाई थाहा छ, त्यो भन्दाखेरि भन्नुहुन्छ। तर म त एकदम सरल रूपमै मैले त तपाईँहरूले यस्तो गर्न पाउनुहुन्न भनेर म त मुखै भनिदिन सक्छु।
जस्तो कि तपाईँले स्थानीय तहमा हाम्रा दलित समुदायका महिलाहरूको प्रतिनिधित्व छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर।
साथीहरूले सक्रियता जनाइराख्नु भएको छ कि जो अलि बोल्न सक्दैन त्यो मान्छेलाई मात्रै त्यो ठाउँमा राखेका छन् कि, अथवा के भएको छ जस्तो लाग्छ यहाँलाई?
अब यो के अरे स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के अरे महिला त्यही पनि दलित राख्नुपर्छ भन्ने कोटामा राखिएको छ। अनि त्यो समग्रमै हजुर त्यो चाहिँ त बाध्यताले राखेको हो कि त्यहाँ राख्न नपर्ने भए हामीले चाहिँ त्यो कोटा पाइने थिएन।
त्यसलाई संविधानले ग्यारेन्टी गर्यो नि।
त्यो बाध्यताले राखेको र कोरम पुऱ्याउनु, अब त्यो कोटा नराख्ने बित्तिकै त त्यो त पासै हुँदैन नि त। जुन पनि अब जुन सङ्घ संस्थामा पनि अहिले के अरे जुन सहकारी संस्थाहरू खोल्नुन्, जुनसुकै संस्थाहरू खोल्नुन्, जुनसुकै संस्थामा पनि त एउटा दलित कोटा चाहिन्छ, त्यही पनि महिला भन्ने हिसाबको भएको भएर उहाँहरूले राख्नुभएको। त्यसमा चाहिँ के अरे हामी चाहिँ एकदम पछाडिएकै अवस्था छ अझै नि।
तपाईँले व्यक्तिगत रूपमा घर परिवारको सपोर्ट कति पाउनु भएको छ?
व्यक्तिगत रूपमा घर परिवारको सपोर्ट त मलाई एकदम छ। मलाई हजुर।
तपाईँको छोरा छन्, छोरी छन् होइन, श्रीमान, अनि यो सबै कुराहरूलाई छोडेर फेरि समाज पनि भन्नुपर्ने छ नि त होइन, त्यो गर्न सहजै छ?
अहिलेसम्म त श्रीमानले मलाई जब के अरे राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, एकदम उहाँकै पहलबाटै स्वयंसेविका भएको हो म। र राजनीतिक क्षेत्रमा पनि म उठ्दिनँ, यस्तो गर्दिनँ भन्दा भन्दा नि उठ्नुपर्छ, गर्नुपर्छ भनेर उहाँकै ठुलो हात छ, एकदम सपोर्ट छ। पहिला पहिला त अब विदेश हुनुहुन्थ्यो, अब त्यतिखेर चाहिँ सासू हुनुहुन्थ्यो, अब जेठानीहरू त्यस्तै त्यस्तै अब अलिकति चाहिँ अगाडि बढ्न सकिएको थिएन। त्यसमा चाहिँ परिवारबाटै अलिकति
परिवारबाटै भनौँ न है, परिवार भनेको श्रीमान मात्रै भएन नि त होइन।
त्यतिखेर सँगै पनि थियौँ। अब घरमा चाहिँ धेरै खेतीपातीहरू गर्नुपर्ने, अनि धेरै परिवार, ठुलो परिवार, त्यसमा चाहिँ अलिकति सपोर्ट थिएन। अहिले चाहिँ आफ्नै श्रीमान जब विदेश जानुभयो अनि आफ्नै घरहरू बनायौँ हामीले आफ्नै के अरे परिश्रमले। अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अहिलेसम्म चाहिँ मलाई कुनै ठाउँमा जान रोक्न, म अब राजनीति गर्ने मान्छे हो, कहिले 1 बजे राति अनि आउन सक्छु, 2 बजे राति नै आउन सक्छु। उहाँले चाहिँ त्यो अहिलेसम्म मलाई त्यस्तो रोकथाम केही पनि गर्नुभएको छैन।
रोकटोक भनेको छैन, यसमा ढुक्क हौँ।
हजुर हजुर
अब यस्तै सबैका परिवारका मान्छेहरू बुझकर भइदियो भने त होइन, महिलाहरूलाई समाजमा निस्केर काम गर्न सजिलो हुन्छ होइन।
हजुर हजुर।
अनि चुलो चौकोमा चाहिँ कतिको सीमित हुनुपर्छ त?
अब महिला चुलो चौकामा पनि सीमित हुनपर्छ, सबैले मिलेर गर्नुपर्छ, श्रीमानले पनि गर्नुपर्छ, छोराछोरीले पनि गर्नुपर्छ, घर परिवार सबैले गर्नुपर्छ। सीमित चुलोमा मात्र होइन कि आफ्नो चुलोको हरेक कुरामा चाहिँ सामाजिक सङ्घ संस्थामा चुलोमा मात्रै बसेर मात्र होइन, आफूलाई अब केही गर्न छ भने बिहान छिटो उठेर चाहिँ आफ्नो के अरे चुलो चौको भ्याएर पनि निस्किन सक्ने अवस्था छ नि त महिलाहरूलाई।
हरेक कुरामा।
पहिलाको जस्तो छैन नि त अहिले। पहिला त भैँसीहरू हुन्थ्यो, बाख्राहरू हुन्थ्यो, अनि कति के अरे घाँसहरू काट्न जानु पर्थ्यो, कति सबै सङ्घर्ष गरेर अनि बाहिर निस्किँदाखेरि त
त्यही बेलामा अर्ग्यानिक खाना पाइन्थ्यो, अहिले छैन, त्यस्तो छैन।
अहिले त्यस्तो छैन।
सबैतिर मिसावट छ, भान्सामा बिख मात्रै पाकिया छ होइन, अवस्था त्यस्तो छ।
हजुर हजुर,
खेती किसानी गरिन्थ्यो र पो अर्ग्यानिक खाना पाइन्थ्यो जस्तो लाग्दैन।
त्यही त, त्यस्तो त लाग्छ। अब के अरे समय र परिस्थितिले गर्दै जाँदाखेरि अहिले अब पहिला चाहिँ खेतीपातीहरू गरिन्थ्यो, अहिले चाहिँ खेतीपातीहरू पनि अब मान्छेहरूले चाहिँ के अरे अरूलाई अँध्या दिने अनि धेरै खेताला लाग्छ भन्ने त्यस्तो पहिला पहिला पर्म अर्म पर्म गर्ने चलन थियो, अहिले त छैन नि त।
त्यही भएर त्यो परिस्थिति गाह्रो छ। जे होस् खैर, अब महिलाहरूले जसरी काम गरेका छन् हाम्रो समुदायमा, जसरी महिलाहरूको अग्रसरता देख्नुहुन्छ नि, त्यो अग्रसरता देख्दा त्यो खुसी लाग्छ।
हजुर, एकदम गर्व लाग्छ। महिलाहरू चाहिँ अहिले चाहिँ राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर प्रधानमन्त्री पनि बनिसक्नु भएको छ नि त स्थिति देशमा।
भनिसक्नुभयो।
त्यो गर्दाखेरि एकदम गर्व लाग्छ।
हिजो महिलाहरूले चाह्यो भने सक्दा रहेछन्,
महिलाहरूले चाह्यो भने के गर्न सक्दैनन् र, सबै कुरा गर्न सक्छन् नि।
तर हाम्रो समुदाय के छ, तिमी यसो गर, तिमीलाई पर्दैन, तिमीलाई हामी गरिदिन्छौँ, हामी छौँ त, अरू मान्छेहरू छन् त, किन तिमी अगाडि बढ्नु पर्यो होइन?
पछाडिएको छ।
समाज त यही हो नि त, फेरि
समाज पनि त्यही हो। अनि त्यहाँबाट क्षेत्रहरूमा पुग्दाखेरि पनि त अनि यो फलानु जातिकोलाई यसरी पठायो भने, माथि पठायो भने यो चाहिँ अलिकति हामी पछाडि रेस्पेक्ट गर्नुपर्छ, नमस्ते भन्नुपर्छ उनीहरूलाई, हामीभन्दा माथि गइसके, लेभलमा पुगिसके भन्ने त उनीहरूको चाहिँ एउटा धारणा, उनीहरूको भावना हुन्छ नि त।
रेस्पेक्ट गर्नुपर्छ।
जति के अरे भित्र के अरे बाहिर भन्न नसकिने त भित्र त उनीहरूको त जति पनि छ नि। हामी राजनीतिक क्षेत्रमा हिँड्दाखेरि नै भइरहेको विभेदहरू छन्।
अनि विभेदकै कुरा गर्दा छ नि अध्यक्षज्यू, जस्तो कि मैले के भेटिरहेको छु भने म स्वयं त्यसको होइन त्यो पीडा भोग्ने एउटा मान्छेभित्र पर्छु क्या।
हजुर,
अब तपाईँहरूले समानता हुनु पऱ्यो, समानता हुनु पऱ्यो, समानता हुनु पऱ्यो भन्नु पऱ्यो, विभेद मुक्त समाज भन्यो, जातीय छुवाछुत मुक्त समाज भन्यो, धेरै कुराहरू भने, दशकौँ भइसक्यो भनेको, तर तपाईँहरू भित्रै विभेद छ भनेर यसभित्र यस बाहिरका मान्छेले भन्छन्। तपाईँहरू भित्रको विभेद हटाउनुहोस् र बल्ल हामीसँग चाहिँ मुकाबिला गर्न आउनुहोस् भन्छन्। यो परिस्थिति कहिलेसम्म रहिरहन्छ?
यो परिस्थिति जबसम्म हामीले एकअर्कामा चाहिँ भावना बुझ्न सकिँदैन त्योसम्म चाहिँ रहिरहेको छ। अब हामी के अरे दलित तल्लो जात भनेर पनि अब के अरे त्योभन्दा अब तल स्तरका गायकहरूलाई, परिवारहरूलाई, विकहरूलाई अनि आफ्नो आफ्नो यस्तो के अरे त्योभन्दा त हामी ठुलो हो नि, हामीभन्दा त त्यो ठुलो हो नि भन्ने धारणा छ कि अझै मानवतामा त्यो धारणा भएको भएर अहिले पनि के अरे ठुलो जातिमा मात्र होइन, हाम्रो तल्लो जातहरूमा पनि विभेदका कुराहरू धेरै छन्। अब त हाम्रो जातमा चाहिँ सानो परिवारको छोरा छोरीहरू ल्यायो भने त्यसमा चाहिँ हामीले चाहिँ समेल हुन नदिने, अनि त्यस्तोहरू गर्दाखेरि चाहिँ हामी एउटा मानवताको हिसाबले दलित मात्र होइन कि गैर दलित दलितहरू पनि अब छेत्री बाहुनहरू पनि हुन्छ नि, जस्तै अब के ब्राह्मणको छुट्टै हुन्छ, के अरे छेत्रीको छुट्टै हुन्छ, थापाको छुट्टै हुन्छ, उहाँहरूभित्र पनि विभेद छ कि हामीभित्र मात्र होइन कि यो मानवता।
उपाध्याय बाहुन भनेका छन्, जैसी बाहुन भनेका छन्, त्यहीँ विभेद छ, त्यहीँ छोरी चलाउँदैनन् होइन?
हजुर, जस्तै अब गुरुङको पनि तल्लो जात, सानो जात, 16 जात, 4 जात हुन्छ नि, त्यस्तोहरूमा पनि विभेद छ। जबसम्म हामी मानवता एक हौँ, महिला पुरुष हौँ भन्ने एउटा धारणा एउटा समाजले एउटा खडा गर्न सक्दैन, महिला र पुरुष हो मात्रै भन्न सक्दैन नि, तबसम्म हामी सधैँभरि पछाडि नै पर्छौँ, समस्या रहिरहेको छ।
समस्या रहिरहन्छ।
दलित मात्र होइन, गैर दलित सबै, ब्राह्मण क्षेत्री सबैमा यो चाहिँ विभेद छ।
हुन्छ, हाम्रो टेलिभिजनसम्म आइदिनु भयो। खास गरी यो गणतन्त्र दिवसको दिनमा हामीले यो कार्यक्रम तयार गर्दै गर्दाखेरि साँच्चै नै गणतन्त्रको महसुस गर्ने एउटा परिस्थिति बन्दै जाओस् कामना गर्दै यहाँले महत्त्वपूर्ण समय दिएर आफ्ना विचारहरू हाम्रो टिभीमा राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज गणतन्त्र दिवस हाम्रो चाहिँ यो राज्यले चाहिँ एउटा द्वन्द्वले ल्याएको एउटा सिर्जना के अरे नेपाललाई एउटा चाहिँ गणतन्त्र हो है भन्ने गरेर शहीदहरूलाई चाहिँ नमन गर्न चाहन्छु र सम्पूर्ण देश विदेश रहनुभएका दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई यो टेलिभिजनबाट गणतन्त्र दिवसको शुभकामना भन्दै र यहाँसम्म यो थ्री एन्जल्स टिभीले जो मलाई यहाँसम्म ल्याएर मेरो मनका भावनाहरू र आफूले गरेका केही चुनौतीहरूको बहस गर्न पाउँदा र छलफल गर्न पाउँदा सूर्य सरलाई र समग्र टेलिभिजनलाई नै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्, नमस्कार। त दर्शकवृन्द, आजलाई कुराकानी यति नै। नियमित सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र खास गरी हामी भन्छौँ जातीय विभेदको अन्त्य हुनुपर्छ भन्छौँ, महिला विभेदको अन्त्य हुनुपर्छ भन्छौँ। यी हरेक कुराहरू भाषणमा मात्र सीमित भए कहिलेसम्म हामी भाषण गरिरहने? यो भाषण प्रथाको पनि नेपालीहरू आसन भाषण शासनमा अगाडि छन् भनेर भन्ने गरेको हामीले पटक पटक सुन्छौँ, यो देखिन्छ भने। तर आसन भाषण र शासनमा मात्रै भन्नुभन्दा पनि हामीले अब चाहिँ व्यवहारमा हरेक कुराहरू गर्न लागू गर्न आवश्यक छ। यही कुरा यहाँहरूको बिचमा राख्दै आजको लागि कार्यक्रम थ्री एन्जल्स बहसबाट मेरा अतिथि महिला स्वास्थ्य स्वयंसेविका वार्ड नम्बर 16 का अध्यक्ष तथा विभिन्न जनजागरण आमा समूहका अध्यक्ष लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध ओम माया नेपाली सङ्घको भलाकुसारी सँगसँगै क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। यहाँको बाँकी पल सुखद रहोस्। नमस्कार।